पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह भन्न चाहन्छु। म चाहिँ भन्न त मैले विगतको दिनहरूमा पनि भनिरहेको हो है। भए पनि आज हाम्रो मण्डलीमा तिनै ब्रान्चको भेला भएको छ मण्डलीहरू। अनि त्यही भएर चाहिँ मैले थोरै गवाही अलिकति भन्न चाहन्छु। किनभने मैले विगतको दिनहरूमा चाहिँ मैले भोगेको, मैले संसारमा हुँदा भोगेको र अनि ख्रीष्टमा भएर पाएको आशिष थोरै बाँड्न चाहन्छु है। मैले 2076-77 सालमा चाहिँ म ठुलो बिरामी भएको थियो। अनि त्यो बिरामी हुँदै गर्दाखेरि चाहिँ मैले चाहिँ धेरै कष्टहरू भोग्नुभयो। अघि मुना बहिनीले भन्नुभएको जस्तै म धेरै कष्टमा थिएँ। अनि मलाई मृत्युसम्म नै पुर्याउने भयो। अनि त्यतिखेर चाहिँ जहाँसम्म 2 वर्षसम्म लगातार म हस्पिटलको सैयामा धाइरहेको थियो। 2 वर्षसम्म पनि अब आउने जाने हस्पिटलमा धेरै बस्नुपर्दा चाहिँ मलाई धेरै कष्ट भइरहेको थियो है। अनि हामीसँग भएको अलिअलि भएको पैसा सुन चाँदी सबै थोक बेचेर पनि उपचार गर्दा पनि भइरहेको थिएन। अनि र पनि घर पनि अब भएको घर घरेटी पनि धितो राखेर हामीले उपचार गरेर र पनि त्यसले पनि भएन है। अब सिद्धिसक्यो, सबै थोक सिद्धियो र पनि हामीले केही पनि उ भएन। लास्टमा चाहिँ सबै पैसा सिद्धिँदै गएपछि चाहिँ हस्पिटलबाट पनि हर्काएको कुराहरू आयो है। किनभने मेरो चाहिँ किडनी अनि लिभर सबै ड्यामेज देखाएको थियो। त्यही भएर चाहिँ अनि मैले लास्टमा चाहिँ मेरो छोरो मात्रै सम्झिन्थेँ, किनभने मेरो छोरो सानो थियो त्यतिखेर है। अनि मेरो छोरो चाहिँ अहिले ठुलो भयो, त्यतिखेर चाहिँ सानो थियो। अनि त्यही भएर चाहिँ मलाई धेरै माया चाहिँ अरूको लाग्दैन थियो, मेरो छोरोको लाग्थ्यो, किनभने मेरो छोरो सानो छ। अनि धेरै छोरोकै माया लाग्थ्यो, सम्झना चाहिँ धेरै छोरोकै आउँथ्यो। म केही गरेर तलमाथि भयो भने मेरो छोरोले दुःख पाउँछ जस्तो लाग्थ्यो मलाई है। अनि र पनि मैले प्रभुलाई भेटाएको थिएन, र पनि मान्छेहरू चाहिँ भन्थ्यो प्रभुलाई विश्वास गऱ्यो भने चाहिँ चर्च गयो भने निको हुन्छ अरे भनेको चाहिँ सुनेर चाहिँ मैले लास्ट लास्टमा मलाई अन्तिम अवस्थामा चाहिँ भएपछि चाहिँ मैले प्रभु खोज्न थालेँ। र पनि मैले जतिखेर मलाई कष्ट भएको बेलामा चाहिँ मलाई प्रभु भेटाइरहेको थिएन। र पनि लगातार गर्दाखेरि एक दिन चाहिँ म अब अन्तिम अवस्थै भयो, अब सबै थोक हस्पिटलबाट पनि मेरो श्रीमानले जति उपचार गरे, अनि मैले चाहिँ लाग्थ्यो मलाई पहिला पहिला चाहिँ पैसा ठुलो, मेरो घर पनि ठुलो, मलाई किनभने घरेटी पनि ठुलो लाग्थ्यो। लास्ट भएपछि मेरो श्रीमानले चाहिँ के भन्थ्यो, घरेटी चाहिँ केही पनि होइन, मेरो श्रीमान बाँच्यो भने चाहिँ मलाई त्यो नै ठुलो हो भनेर मेरो श्रीमानले चाहिँ लगातार उपचार गरिरहनु भयो। तर मेरो आफन्त, मेरो मम्मी बाबाहरू सबैले चाहिँ मलाई त्यागिसक्नु भएको, हस्पिटलबाट घर ल्याऊ, त्यो बाँच्दैन, अब अलिकति घिउ खर्च पुग्ने भएपछि पनि तिमीले सिताउँछौ, त्यो हस्पिटलमा नराख, फिर्ता लिएर आऊ भनेर मेरो मम्मी बाबाले पनि भन्दा पनि मेरो श्रीमानले चाहिँ के भन्नुभएको थियो, होइन, उसले ऊ बाँचीसम्म नमरेसम्म चाहिँ हस्पिटलले राख्ने हो, मऱ्यो भने बरु त्यहाँबाटै जहाँ लानु पऱ्यो लाने, मेरो छोरो सानो छ, म घरमा बिजोग गरेर राख्न सक्दैन भनेर मेरो श्रीमानले चाहिँ अन्तिमसम्म हस्पिटल राख्नुभयो। हस्पिटलबाट पनि जतिखेर फर्केर लैजा तेरो मान्छे बाँच्दैन भन्ने अवस्थाहरूमा चाहिँ मेरो श्रीमानले धेरै सहायता गर्नुभएको छ है। मलाई मेरो जेठाज्यू जेठानी, मेरो मम्मी बाबाहरूले पनि भन्छ कि तिम्रो श्रीमानले लास्टसम्म अरूले भए चाहिँ तिमीलाई फालिसकेको मान्छे, तिमीलाई चाहिँ श्रीमानले चाहिँ तिम्रो अन्तिमसम्म पनि तिमीलाई पैसाको मुख नहेरिकन कति जिल्लातिरबाट आउने त्यो किडनी ड्यामेजलाई थोरै हल्का खर्च आउँदो रहेछ, 1 लाखको खर्च आएको थियो, त्यो पनि हस्पिटलमा सिद्धियौँ। अनि लास्टसम्म पैसा सबै सिद्धेर घरेटी पनि धितो राखेर हामीले चलाउन थाल्यो। लास्टमा चाहिँ मैले जब मैले 76-77मा त्यस्तो भयो भने मैले 78मा चाहिँ बल्ल बल्ल मैले प्रभु पाउन थालेँ है। प्रभु पाउने चाहिँ मबाट चाहिँ एकजना चन्द्र मगर भन्ने आन्टी छ, त्यसले चाहिँ उहाँले चाहिँ मलाई प्रभुलाई चिन्ने चाहिँ सहायता उहाँले गर्नुभयो। मेरो जहाँसम्म अन्तिम डेट भनेर सबैजना मेरो घरभरि यस्तै गरी अहिले मण्डलीमा भेला भएको जस्तै मेरो घरभरि मान्छे भेला भएर मेरो अन्तिम सास रुङ्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ किन त्यो आन्टीले चाहिँ पर सुनेको रे, त्यो फलानाको श्रीमती चाहिँ आज चाहिँ घिटिक घिटिक भइरहेछ, सास जानलाई पर्खेर बसिरहेछ भनेर भन्नुभएको रे। अनि त्यतिखेर चाहिँ त्यो आन्टी चाहिँ लौ न नि, यसरी मर्न चाहिँ हुँदैन भनेर उहाँ चाहिँ प्रार्थना गर्न आउनुभएछ। मैले चाहिँ तर अब सकेसम्म चाहिँ मैले खोजेको, तर त्यतिखेर मलाई भेटेन। कतिजनाले अब प्रार्थना गरिदिनु भन्दा उहाँहरू पनि नयाँ नयाँ हुनुहुँदो रहेछ, उहाँहरूले पनि बिचरा प्रार्थना गर्न सक्नु भएन। अनि लास्टमा चाहिँ त्यो आन्टी आउनुभएछ मलाई, किनभने प्रभुमा एकचोटि बोलेपछि उहाँले निको पार्छ कि भनेर सोचेपछि चाहिँ उहाँले मलाई जुटाउनु भएछ। त्यो आन्टी आएर मलाई प्रार्थना गर्नुभएछ, किनभने मेरो घरभरि मान्छे भेला भइरहेको थियो अरे। अनि मलाई चाहिँ केही पनि थाहा थिएन। अनि 2 दिन भइसकेको थियो अचेत अवस्थामा, र पनि मेरो घरभरि मान्छे अब अन्तिम सास गएपछि अन्त्येष्टि गरेर लानलाई तयार भएर बसिरहनु भएको थियो र त्यतिखेर चाहिँ उहाँ आन्टी आएर प्रार्थना गर्नुभएछ, तपाईँहरूको घरमा पसेर म प्रार्थना गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले हस्पिटल पनि धाइसक्यौँ, धामी जाने जे पनि लगाइसक्यौँ, अब त मरेपछि लाने मात्रै हो, घाटमा लाने मात्रै हो भनेर भन्नुभएको अरे। अनि त्यसपछि चाहिँ त्यहाँ आन्टीले प्रार्थना गर्दाखेरि चाहिँ अनि मेरो सास यहाँ धुकधुकी मात्रै, आँखा चाहिँ एकोहोरो भइरहेको बेलामा चाहिँ उहाँ आन्टी आएर प्रार्थना गर्ने बेलामा चाहिँ ठुलो ठुलो स्वरले उहाँ एक्लै प्रार्थना, एकजना चाहिँ विश्वासी चाहिँ विश्वासी तर थोरै हल्का नयाँ विश्वासी, अनि उहाँ आन्टी चाहिँ ठुलो ठुलो स्वरले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि मेरो चाहिँ यहाँदेखि माथि उत्रेर आएर घरर गरेर ठुलो सास फेर्दाखेरि चाहिँ मेरो आफन्तजनहरूले चाहिँ लु भएको सास पनि गयो यसको भनेर भन्नुभएको थियो। तर उहाँ आन्टीले चाहिँ एउटा मृत्युमा पुगेको जीवन चाहिँ आज उद्धार भएको छ भनेर उहाँ आन्टीले चाहिँ थापडी बजाएर ताली बजाउनु भयो अरे। अनि त्यसपछि चाहिँ मेरो ठुलो सास फेरेपछि घर गर्न थालेपछि चाहिँ अब फेरि हस्पिटल लान्छु भनेर भन्दाखेरि चाहिँ मेरो बुढाले चाहिँ लानु हुँदै थियो अरे मेरो श्रीमानज्यूले चाहिँ। तर मेरो मम्मी बाबाहरू चाहिँ छेक्दै हुनुहुन्थ्यो अरे, पर्दैन यसलाई, अब सिद्धिन आँटिसक्यो, गइसक्न आँटिसक्यो, केलाई लानु भन्दाखेरि पनि भएन, हुँदैन, मेरो बुढी अब जे भए पनि म हस्पिटलमै मरे पनि बाँचे पनि वहीँ राख्छु भनेर लाँदाखेरि चाहिँ त्यसपछि चाहिँ पश्चातापमा चाहिँ मैले प्रभु पाएँ। बिस्तारै बिस्तारै मैले प्रभुलाई अझ पनि चिन्न पनि सकिरहेको थिइनँ र पनि चिन्नलाई चाहिँ मैले धेरै मान्छेसँग सोध्न जान्थेँ, त्योसँग सोध्न गयो, त्योसँग सोध्न गयो, र पनि अझै पनि भइरहेको थिएन। जहाँसम्म फेरि लास्टमा गएर म घरमा मेरो जिउभरि चाहिँ मलाई घरमा सुत्न पनि मिल्दैन थियो। सुत्यो भने चाहिँ मेरो ब्लेडबाट चाहिँ पुरै कमिलाले टोकेको जस्तो भएर मलाई सुत्नु हुँदैन थियो। म अर्काको घर घरमा चढ्दै हिँड्थेँ म सुत्नलाई है, किनभने मेरो घरभित्र चाहिँ म सुत्न मिल्दैन थियो, मलाई सुत्न पनि हुँदैन थियो, बास पाउँदैन थियो। मैले घरभरि म एक रात बसेँ भने म घरको तिनटै कोठामा राउन्ड मार्दै बस्थेँ। मेरो श्रीमानहरू आनन्दले निदाउनुहुन्थ्यो, म चाहिँ निदाउँदैन थियो, किनभने त्यो चाहिँ शैतानको रहेछ। शैतानले चाहिँ यस्तो गर्छ कि मान्छेलाई, तर प्रभुमा जान मन लाग्दैन है। अनि आफूलाई अप्ठ्यारो भएको बेलामा चाहिँ प्रभु खोज्न जाने, फेरि अलिकति कम भएपछि ए होस् जस्तो लाग्थ्यो। र पनि केही गर्दा लास्टमा मैले एउटा शक्ति भाइ, हाम्रो अहिले सङ्घको मण्डलीमा हुनुहुन्छ है, सङ्घको मण्डलीको एउटा शक्ति भाइ अनि दिव्यानी बहिनी अनि दिव्यानी बहिनीको मम्मी, उहाँहरू तिनजनालाई मैले भेटाएँ। उहाँहरूले चाहिँ मेरो श्रीमान र छोराले चाहिँ प्रार्थना गर्नु लगातार बिहान बेलुका लान्थ्यो। अनि र पनि मलाई संसारको रीत जस्तो लाग्थ्यो, धामी जानेलाई त एकचोटि देखाएपछि त पैसा दिनुपर्छ है, तर त्यहाँ चाहिँ पैसा नपर्दो रहेछ। यस्तो 2-3 दिन गइसकेपछि तपाईँहरूले के ल्याउनुपर्छ भन्नु न, मलाई लाज लाग्छ भन्थ्यो। आमै त्यसो गर्नु हुँदैन, प्रभुले गाली गर्नुहुन्छ, हामीलाई पाएको जीवन तिमीले पनि पाओस् भनेर हामीले गरेको भन्नुहुन्थ्यो। तर त्यो लिभर ड्यामेज, पथरिया अनि किडनी ड्यामेज पनि बिस्तार बिस्तार निको हुन्छ भनेर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो। किनभने मलाई चाहिँ र पनि प्रार्थना गर्दा अब आश मरिसकेको, संसारले सबैले त्यागिसकेको, मेरो आश पनि मरिसकेको थियो। किनभने मलाई चाहिँ धेरै बाँच्न इच्छा थियो। डक्टरले चाहिँ अब 2 महिना र 3 महिनामा तिमी मर्छौ, धेरैमा 2.5 महिना नत्र 2 महिनामा तिमी मर्छौ भन्यो। अनि धामीलाई पनि देखाउँदाखेरि चाहिँ मलाई 7 दिनमा तिमी च्यानमा जान्छौ भन्दाखेरि चाहिँ मलाई धेरै मेरो हृदय टुटेर आयो है। तर मलाई 10 मिनट भए पनि बाँच्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अगाडि अलिकति 10 मिनट लङ समय बाँच्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। र पनि तर मलाई प्रभुले चाहिँ बिस्तार बिस्तार मेरो शरीरमा काम गर्दै गयो। अनि म अहिले चाहिँ यस्तो छु भनेर, यस्तो हुन्छ भनेर मलाई कसैले मेरो आफन्तले चिताएको पनि थिएन, सबैले मलाई त्यागेको थियो। तर प्रभुले चाहिँ मलाई घुर्यानबाट अनि खडलबाट उठाउने चाहिँ हाम्रो परमप्रभु हुनुहुन्छ। किनभने मलाई पुनर्जीवित पार्नुभएको मेरो प्रभुले भजन सङ्ग्रह 23:3 भन्दछ, तिम्रो प्राणलाई पुनर्जीवित पारिदिन्छु भन्नुभएको छ। साँच्ची नै मेरो प्राणलाई चाहिँ प्रभुले पुनर्जीवित पार्नुभयो। त्यसपछि मैले प्रभुलाई विश्वास हल्का हल्का गर्दै गएपछि चाहिँ मैले एउटा मरेको आत्मालाई चाहिँ गाडिरहेको बच्चालाई देखेँ। अनि त्यो बच्चा चाहिँ बाजाहरू बजाउँदै चाहिँ मान्छेहरूले उठाउँदाखेरि चाहिँ त्यो मरेको बच्चा चाहिँ जीवित भएको देखेँ है। मैले दर्शन देख्न थालेँ। मेरो प्रभुले चाहिँ मलाई त्यस्तरी, किनभने मैले आजको दिनमा मैले प्रभुलाई धन्यवाद दिएन भने मेरो जीवन बाँचेको केही पनि अर्थ हुने छैन। किनभने प्रभुले नै मलाई यत्तिको बनाउनु भयो। मेरो परमेश्वर पितालाई म धेरै धेरै धन्यवाद दिन्छु। मेरो मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो श्रीमानलाई धन्यवाद दिन चाहन्छु। कतिले चाहिँ अहिले पनि भन्छ, तिम्रो बुढाले फालिसकेको हुन्थ्यो, तर तिम्रो बुढाले भएर मात्र, अरूले भए चाहिँ फाल्थ्यो भन्छ। तर मेरो एक त मेरो श्रीमानको योगदानले पनि हो, तर एक त मेरो परमेश्वरले उठाउनु भयो, मलाई जीवित पार्नुभयो है। यसको निम्ति म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आजको दिन मलाई दिनुभयो। किनभने यो दिन चाहिँ मैले देख्नु भएको मेरो परमेश्वरले हो। लास्टमा अचम्मको काम चाहिँ हाम्रो परमेश्वरले गर्नुहुन्छ। यसपालिको सालमा चाहिँ अनि यो 82 सालमा चाहिँ मैले जाँदै अनि 82 भन्दा अगाडि जुन मैले बत्तिसमा लिएँ, बत्तिसमा लिँदै गएर अनि म विश्वास गर्दै गएँ। मान्छेहरूले भन्थ्यो तर निको हुन्छ भनेर भन्दाखेरि तर साँच्ची नै निको भएको छु। किनभने मलाई आजको दिनमा चेक गर्न जाँदाखेरि, होल बडी चेक गर्न जाँदाखेरि चाहिँ मेरो लिभर ड्यामेज छैन भनेको छ है, मेरो किडनीमा पनि ड्यामेज छैन भनेको छ। किनभने पथरियाको पनि अपरेसन गरेको हो भनेर त्यही डक्टरले सोध्नु भएको छ। किनभने परमेश्वर चाहिँ असल अचम्मको काम गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। मेरो मण्डली परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई जस्तो अवस्था अहिले मलाई मेरो मण्डली भन्न मन लाग्छ। मेरो संसारको मान्छेहरू मलाई आफन्त जस्तो लाग्दैन। उहाँहरूले सुन्यो भने नराम्रो लाग्छ होला, तर किनभने मलाई त्यागेको बेलामा प्रार्थना गर्ने चाहिँ मेरो मण्डलीले हो। मेरो मण्डली भन्न मन लाग्छ, मलाई गर्व लाग्छ आज मेरो मण्डली भन्नलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै कुरो यहीँ दुई शब्द टुङ्ग्याउँदै म यस सञ्चालिकाज्यूलाई दिँदै धन्यवाद, यहाँबाट बिदा हुन चाहन्छु।